नमन। जय शशि शेखर जय अभयंकर जय गंगाधर जय महादेव। साम्ब सदा शिव साम्ब सदा शिव साम्ब सदा शिव हर महादेव। नमस्कार। सेभेन स्टार 4K television मार्फत विश्वभरि कार्यक्रम नादबिन्दु हेरेर रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम सञ्चालक आरबी खत्री सरद हार्दिक हार्दिक न्यानो स्वागत अभिवादन अर्पण गर्न चाहन्छु। नादबिन्दुको यो धर्मचर्चामा विभिन्न र विभिन्न किसिमका अतिथिहरूलाई हामीले आमन्त्रण गर्दै जुन धर्मचर्चा गरिरहेका छौँ र यसैमा आज हामीले समाजमा एउटा साधकबाट पाकिसकेर एउटा माननीयको पदवीमा जो व्यक्ति हुनुहुन्छ उहाँलाई आज हामीले यस धर्मचर्चामा आमन्त्रण गरेका छौँ र उहाँको एउटा साधना पद्धतिको बाटोलाई आज हामी खोतल्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ साधक सिमा सुनुवार। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब हजुर अहिले पछिल्लो चरणमा चाहिँ हजुरको जुन समाजसेवामा जेबी फाउन्डेसन मार्फत जुन समाजसेवामा हजुर लागिरहनु भएको छ त्यो चाहिँ हजुरको अन्तिममा चर्चा गरौँला। हजुरलाई म सुरुवातीमा लान चाहन्छु, हजुरको साधनाको सुरुवात कसरी भयो या ईश्वरीय मार्गमा कसरी लाग्नु भएको छ?
हजुर, सबभन्दा सर्वप्रथम चाहिँ म जुन यो नेपाल तपोभूमि, विभिन्न ऋषि महर्षिहरूले तपस्या गरेको भूमि, पशुपतिनाथ आराध्य देव भगवानले वास गरेको ठाउँ, यो जुन महान पुरुषहरूले जन्म लिएको यो पवित्र भूमिमा म पनि जन्म लिन पाएँ, म आफूलाई गौरवान्वित ठान्दछु। र यो जुन मैले संस्कार संस्कृति यो सनातन धर्म चाहिँ मैले मेरो आफ्नो जुन बाल्यकालदेखि नै जुन म घरमा जसरी म जन्म लिएँ आफ्नो पारिवारिक वातावरणबाट नै मेरो हजुरबा हजुरआमाहरू धेरै नै।
हजुरको जन्म चाहिँ कहाँ भयो?
मेरो जन्म ओखलढुङ्गा जिल्ला, अहिले पहिला खिजी फलाटे थियो, अहिले खिजी देम्बा गाउँपालिका वडा नम्बर 6 ओखरबोट भन्ने ठाउँमा भएको, जुन हाम्रो विकटै भनौँ, अहिले विकट ठाउँ नै हो, त्यो ठाउँमा म जन्म लिन पुगेँ।
हजुर भनौँ न आफ्नो एउटा रीतिरिवाज, आफ्नो जुन संस्कृति छँदैछ त्यस अनुसार अगाडि बढ्दा बढ्दै यो ईश्वरीय मार्गमा, ईश्वरीय मार्गबाहेक केही रहन्छ भन्ने जुन साधना पद्धति, एउटा साधारण जीवनबाट साधना पद्धति चाहिँ कसरी कसरी हजुरको जीवनमा चाहिँ यो कस्तो गुरु थापेर या कसरी कस्तो घटनाबाट चाहिँ हजुर यता लाग्नुभयो?
हजुर, मेरो सर्वप्रथम मेरो गुरु चाहिँ मेरो हजुरबा हजुरआमा, मेरो घरको पारिवारिक वातावरणै हाम्रो धार्मिक थियो। हामी म किराँती भएको नाताले हामी किराँती हो। किराँती संस्कार पनि आफ्नो सँगसँगै लग्दा लग्दै हामी त हिन्दू धर्म संस्कार अनुसार नै म हुर्केँ बढेँ। मेरो पहिलो गुरु चाहिँ मेरो हजुरबा हजुरआमा नै हो। त्यसपछि म जुन यो सहर आउने क्रममा त्यसपछि मेरो घरमा, मेरो अब घर पनि हिन्दू धर्म नै हाम्रो संस्कार अनुसार हामी हुर्क्यौँ। विभिन्न कुराहरूलाई हामी हिन्दू धर्म मार्फत नै हामीले वास्तुशास्त्र मार्फत नै हामीले सबै कर्मकाण्डहरू हामी गर्थ्यौँ। र पछि आएर यो हेभेनली पाथ प्रेम पाथ दर्शन यसका गुरु होइसिन्छ सुप्रिम मास्टर गडेन्जल मास्टर गुरु हजुर, उहाँबाट मैले शिक्षा दीक्षाहरू पाएँ र यो साधनाको बाटो म अगाडि बढाउँदै अब अहिले आएर यो ठाउँमा छु। अहिले आएर मैले गुरुदेव जुन राष्ट्रिय माननीय राष्ट्रिय समाजसेवी प्राडा जगदीश वैद्यज्यूलाई पाएको छु र यो साधनाको खुड्किलो पार गर्ने क्रममा म अहिले यो ठाउँमा आइपुगेको छु।
जुन हेभेनली पाथको जुन साधनाबाट अगाडि बढिरहनु भएको त्यसमा त्यसको बन्द भइसक्यो कि या त्यो साधना पनि निरन्तर चलिरहेको छ?
होइन, त्यो साधना उहाँबाट लिएको मैले शिक्षा दीक्षा बन्द गर्ने भन्ने कुरो आउँदैन। यो शिक्षा र दीक्षा र साधना भनेको कहिल्यै पनि बन्द गरेर बन्द हुने र बन्द गर्दा बन्द हुने, नगर्दा नहुने, खोलेर खोलिने भन्ने कुरो हुँदैन।
खोलेर खोल्ने भन्ने
र मैले यो जुन साधना जुन खुड्किलोहरू हुने जिन्दगीको जुन हामी पाइला चाल्छौँ, यो मेरो चाहिँ म पाइला चाल्ने क्रममा छु, खुड्किलो उक्लिँदैछु म अहिले।
अब यो साधनाको विभिन्न पद्धतिहरू हुन त जहाँ जुन पद्धति या जुन बाटो गए पनि पुग्ने त एकै ठाउँमा हो होइन, तथापि पनि भनौँ विपश्यीहरूले चाहिँ मन्त्र जप्दैन होइन, अर्कोले मन्त्र जप्छ, विभिन्न वेहरू छ। हजुर चाहिँ आफ्नो कुन कुन साधना पद्धतिमा छु जस्तो लाग्छ हाम्रो दर्शकहरूलाई?
म जुन अहिले यो साधना पद्धतिमा छु, जुन साधना पद्धति चाहिँ जुन यो निराकार, यसको यो अदृश्य शक्ति जुन हामी शिव शक्ति, जुन नादबिन्दु ओम शक्ति जुन यो निराकार छ, यसलाई यो एउटा तत्त्व जस्तै हामी ब्रह्मा विष्णुको रूपमा पनि हामी शिव तत्त्वलाई मान्छौँ र म यही नै साधनामा लाई चाहिँ मानेर जान्छु। म
आफूले आफूलाई कहाँ पुगेँ जस्तो लाग्छ अहिले? आफ्नो स्टेज चाहिँ म कहाँ पुगेँ होइन, के जस्तो लाग्छ हजुरलाई?
अब त्यो आफ्नो स्टेज चाहिँ मैले यहाँ पुगेँ उहाँ पुगेँ भन्ने त्यो मलाई लाग्दैन। म त भर्खर, म केही पनि होइन, म भर्खर पाइला चाल्ने क्रममा छु।
कति वर्ष भयो हजुरको भनौँ न साधना सुरु भएको आजसम्मको अवस्थामा कति समय?
यो साधना सुरु भएको मेरो 20-22 वर्ष लगभग भयो।
12 वर्षमा त भगवान् राम पनि वनवासबाट फर्किनु भएको भने 12 दुनै हुने कन्डिसन भइसकेको छ।
जुन यो साधनाको क्रममा चाहिँ मैले सिक्दै गएँ, सिक्दै गएँ। यो पनि लेभलहरू हुने रहेछन्। मैले भने अघि नै मेरो संस्कारै, म हिन्दू धर्म संस्कारबाट हुर्किएको एउटा म मान्छे हुँ, व्यक्ति हुँ। त्यो हुँदै अब हेभेनली पाथ हुँदै यहाँ पनि साधना, ध्यान, तपस्याहरूको जुन ज्ञानहरू सिक्दै आएँ, सिक्दै आउँदै अहिले यो लेभलमा आउँदाखेरि चाहिँ मैले अब धेरै ज्ञानहरू चाहिँ मैले प्राप्त गर्ने मौका पाएको छु। अब लेभल म अलिअलि माथि जे होस् एक खुड्किलो दुई खुड्किलो भन्दै अब अहिले दुई खुड्किलोसम्म चाहिँ म आएको छु भन्ने मलाई महसुस भएको छ।
यो हिजोको जीवन साधना नगर्दाखेरिको पहिलाको जीवन र अहिलेको जीवनमा आफूले आफैलाई मूल्याङ्कन गर्दा चाहिँ हिजोको जीवन र कस्तो पाउनुहुन्छ हजुरले?
हिजोको जीवन मैले त्यो जुन मूल्याङ्कन गर्छु कुनै कुनै बेला बेलामा, हिजोको जीवन चाहिँ एकदम त्यो कस्तो भन्ने त्यसलाई सम्झिँदा पनि घरिघरि हामी कुनै अज्ञानी चेतनाको कमी, अज्ञानताको कमी, अब मान्छेहरूले सबै भुल गल्तीहरू गरेको हुन्छ नि, त्यो भनेको अज्ञानताको कमी रहेछ, चेतनाको कमी रहेछ। हामी भगवान्प्रतिको लगाव, भक्तिभाव कति छ त, त्यहाँबाट पनि धेरै प्रभाव असर पर्ने रहेछ। यो भगवान्प्रतिको जुन शक्तिहरू भनेको त दृश्य र अदृश्य छ। जुन अदृश्य शक्तिमा चाहिँ हामी बडा मजबुत हुँदैनौँ, अदृश्य शक्तिमा मजबुत नहुने बित्तिकै हामीलाई दृश्य शक्तिले चाहिँ धेरै नै ठुलो असरहरू पार्ने रहेछ र मान्छेहरूको जिन्दगीमा ठुलो घटना दुर्घटनाहरू भइरहेको हुन्छ। त्यो चाहिँ हामीले अदृश्य शक्तिलाई नबुझेर हामी दृश्य शक्तितिर लाग्यौँ भने, जस्तै अहिले भन्छ हाम्रो जुन मान्छे, म फेल भएँ, मेरो जिन्दगीमा मैले जे गर्दा पनि म अधुरो रहेँ, अपुरो रहेँ, मैले कुनै पनि जुन हासिल गर्न सकिनँ, हैन, मैले कुनै पनि चाहेको कुरा मैले हासिल गर्न सकिनँ, म माथि जान सकिनँ भनेर हामी जुन विस्मत गर्छौँ, कुनै बेला रुन्छौँ, कराउँछौँ, होइन, तर ती सबै बेकार रहेछन्। किनभने हामी चाहिँ आफ्नो त्यो के रहेछ भने हाम्रो आफ्नो इच्छा, आफ्नो जुन योजना, हामी आफ्नो इच्छा आकाङ्क्षा अनि योजनामा हामी लोभमा परेर हामी अगाडि बढ्छौँ नि त, त्यो चिजलाई हामीले प्राप्त गर्नुपर्छ। एउटा मूर्खता पनि रहेछ, अहमता पनि, यो सबै भित्र पर्यो अनि त्यो भएर हामी अगाडि बढ्छौँ। तर यहाँ प्रकृतिले त आफ्नो सिस्टममा चलाइरहेको छ नि, नियममा।
आफ्नो नियम छ, प्रकृतिको आफ्नो नियम छ, आफ्नो कानुन छ।
हामी प्रकृतिको नियममा नरहेर हामीलाई त विधाताले प्रकृतिलाई दिनुभएको छ नि त जिम्मा। यो हाम्रो शरीर, भौतिक शरीर त हाम्रो प्रकृतिमा यो जुन धितोमा आएको जिन्दगी हो। जब हामीले यहाँ आएर सत्कर्म, अब भगवान्ले एउटा पात्रको रूपमा पठाइदिनु भएको छ, यो धरती त दुई दिनको पाहुना घर हो, पाहुना घरमा तिमीले यो पात्र, यो भूमिका खेल्नु है भनेर, त त्यो भूमिका सँगसँगै हामीले सही र सत्कर्म गर्न सक्यौँ भने राम्रो हुने रहेछ। र हामीले सही सत्कर्म नगरेर हामी आफ्नो इच्छा र योजना आकाङ्क्षातिर हामी दौडिरह्यौँ भने जब हामी फेल हुन्छौँ, फेल भइसकेपछि हामी रुन्छौँ, कराउँछौँ अनि हामी भगवान्लाई दोष दिन्छौँ नि, तर त्यो होइन। र एकछिन भनिन्छ मान्छेको रोटेसन समय आउँछ है, आज दिन छ भोलि रात, रात रात र दिन त छ, एउटा सिक्काको दुईटा पाटो। त्यो सँगै हामी चाहिँ त्यो अब आज तिमी गरिब भयो, सबैले हेप्यो, तिम्रो आज दिन नराम्रो रहेछ भन्छौँ। यी पनि सबै प्रकृतिको नियम। अब भोलि समय आउँछ भन्ने बित्तिकै त्यो हाम्रो समय भएर हामी चाहिँ जुन आफू आफ्नो इच्छा आकाङ्क्षाहरू पुरा हुन्छ नि, हामी जुन लेभलमा तलबाट माथि उठ्छौँ नि थोरै, अब ओहो ल आज चाहिँ पुरा भयो भन्छौँ। तर त्यो चाहिँ हामी प्रकृतिको नियममा प्रकृतिले आफै चलायमान गरिरहेको हुन्छ। हामी चाहिँ आफ्नो जुन मूर्खताले गरेर आफ्नो इच्छा पुरा भएन भनेर हामी आफ्नो इच्छा कामना पुरो भएन भन्छौँ, तर प्रकृतिले हामीलाई त्यसरी समयमा हजुर पुरा गरिदिनुहुन्छ।
भनेपछि हजुरको भनौँ न साधनाको उसमा साकारतिर लाग्यो भने साकारमा विभिन्न आकार छन्, आकारले लोभ्याउँछन्। निराकारतिर लाग्यो भने निराकार एउटै शिव तत्त्व या जे तत्त्व, कृष्ण तत्त्व या बुद्ध तत्त्व या जुन तत्त्व भने पनि एउटै तत्त्वको उसमा चाहिँ नि निराकार साधनामा हजुर लागिरहनु भएको छ।
हजुर एकदम।
हजुरको साधना गर्नुभन्दा पहिलाको जीवनमा हजुरको कस्तो खानपान, कस्तो लवाइखुवाइ, कस्तो अवस्थामा हुनुहुन्थ्यो र आज त्यो हजुरको चारित्रिक रूपान्तरण चाहिँ कस्तो भएको छ?
पहिला हामी यहाँ लाग्नुभन्दा पहिला हामी एउटा किराँती पनि हो। हामी जुन खानपानहरूमा हामी जुन रजस्वी तामसी भोजनहरूमै हुर्केका मान्छे हो। हुन त एउटा संस्कार अनुसार हाम्रो ती रीतिरिवाजमा चलाउनु पनि पर्ने हुन्छ किराँत भएको कारणले, तर पनि पछि गएर बुझ्दै आउँदाखेरि यो खानाले भोजनको कारणले पनि हामीलाई धेरै असर पार्ने रहेछ भन्ने कुरा चाहिँ धेरै ज्ञान भएपछि गएर।
अब अहिले त्यो कहाँबाट कहाँ पुग्यो अहिले?
अहिले त्यो कुरालाई पहिलाको त्यो जुन भोजनको कुरा गर्नुभयो हजुरले, र भोजनको कुरामा जुन अब जस्तै माछा मासु जाँडरक्सीका कुराहरू गरौँ, ती खाने व्यक्तिहरू र हामी अब नखाने व्यक्तिहरूमा मैले यसो तुलना गर्छु, हेर्दाखेरि बेला बेलामा स्वभावमा पनि धेरै फरक पर्दो रहेछ, सोच विचार गर्ने शक्तिहरूमा पनि धेरै फरक पर्दो रहेछ। उहाँहरूको सोच जस्तै अब मानिलिउँ कुनै झै झगडा भयो केही भयो भने जुन उहाँहरू जुन तामसी रजस्वी भोजन गर्नेहरू चाहिँ उहाँहरूमा त्यो रिस राग द्वेष ईर्ष्या घमण्डहरू अहमताहरू अलरेडी छ। र त हुन त हामी सात्विक भोजनमा पनि गर्ने मान्छे मान्छे हो, मान्छेमा एउटा स्वभाव हुन्छ, ती कुराहरू हुन्छन्, तर कति टिकाउ कति नेगेटिभ र कति पोजिटिभ जाने भन्ने हो।
कति कम र कति बढी
हजुर कति अब उहाँहरूमा जस्तै रिस उठ्यो भने धेरै उहाँहरू जुन आवेशमा आउने, इमोसनमा आउने, र उहाँहरूको रिस हतपत मर्दैन। मैले पाएको है, त्यो चाहिँ अनुभवै गरेको कुरा हो।
अनुभव गरेँ।
अब उहाँहरूसँग सानो कुरामा पनि रिस उठिहाल्यो भने उहाँहरूसँग छिट्टो रिस मर्ने भनेको पनि 1-1.5 घन्टा 2 घन्टा लाग्छ। तर तामसी भोजन जसले भोजन र खानपानमा सुधार ल्याएको छ त्यो व्यक्तिसँग एक त रिस उठ्दै उठ्दैन, रिस उठ्नु स्वाभाविक हो, अन्तर हृदयबाट आत्माबाट त्यो रिस उठ्दैन। बाहिरी रिस त कतिपय ठाउँमा उठ्नुपर्ने हुन्छ, स्वभाव हुन्छ, त्यो 100% नै हो। तर त्यसमा पनि कति कम बढीमा 5 मिनट, धेरै रिस उठ्यो भने 10 मिनट, त्यतिमा त्यो सिलायो कि उहाँमा प्रेम भाव जागिहाल्छ कि करुणा दया प्रेम जुन आफ्नो सबै कुरा जाग्छ, जागिसकेपछि ती कुराहरू बेकार हो के हो।
हुन त हजुर भनौँ न हिजोको दिनमा जुन अवस्थामा एउटा साधारण व्यक्तिको रूपबाट आज जुन माताजी हुनुहुन्छ, जुन माननीय ज्यू हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि तामसिकबाट सात्विकमा आइसकेको हजुरको पहिरनदेखि, हजुरको वाणीदेखि, हजुरको जुन सामाजिक छवि छ त्यसले चाहिँ सात्विकतामा आइसकेको त स्पष्ट छँदैछ। तथापि पनि हजुर जस्तै मैले जोड्न चाहेको हेभेनली पाथकै थ्रुबाट विभिन्न हजुरहरू उपचार पनि गर्नुहुन्थ्यो एक किसिमको, त्यसमा चाहिँ नि हजुरहरूकै समुदायको चाहिँ तामसिक भोजन गर्ने व्यक्तिहरू पनि कैयौँ चाहिँ यतातिर एउटा सात्विकतामा हजुरहरूले लानु भएको पनि देखिएको थियो। त्यो प्रसङ्ग जोड्न खोजेको त्यसले चाहिँ कतिको असर पारेको छ? भनौँ न आफू हिजोको जुन अवस्थामा थियो, जुन तामसिक भोजन गर्ने, तामसिक विचार सोच्ने त्यही अवस्थाको व्यक्ति र अहिले हजुरहरूले रूपान्तरण गराएपछि उहाँहरूमा आएको परिवर्तन चाहिँ के कस्तो छ हजुरको समाजमा?
मेरो भोगाई देखाई र मैले पुरै अनुभव गरेकोमा उहाँ सुप्रिम मास्टर गड एन्जल, उहाँ प्रेमबागका दार्शनिक होइसिन्छ गुरु हजुर, र उहाँ एउटा किराँती वंशमा होइन सामान्य परिवारमा जन्म लिएर उहाँले यो संसारलाई नै भनौँ होइन, यो दुनियाँलाई मान्छेको जनजनमा घर घरमा मनमनमा रहन सफल भएर जुन यो विकृतिहरू छन्, जुन खानपान भोजनहरू छन्, जुन मान्छेको उहाँको वैज्ञानिक तर्क पनि उहाँसँग छ र मान्छेको खानपान र भोजनले गर्दा नै मान्छेहरूमा विकृति आउने, नराम्रा संस्कार संस्कृतिहरूलाई फालेर जुन झगडाहरू, दोष, ईर्ष्या, घमण्डहरू हुन्छ, मान्छेसँग लोभ पापहरू हुन्छ, जुन भोजनको कारणले पनि हो र हामीले नबुझेका कारणले पनि हो।
जस्तो अन्न उस्तै मन भन्छ होइन,
हजुर हजुर एकदम त्यो भनेर उहाँ लागि पर्नुभयो र अबोध प्राणीहरूको हत्या गर्नुहुन्न भनेर उहाँ बलिभोगको विरुद्धमा भन्दा पनि अब विरुद्धमा अब आफ्नो संस्कार सबैले गरिरहेका हुन्छन्, त्यसलाई गर्न हुँदैन भनेर हामीले त्यो छेकथुन गर्न मिल्दैन। आफ्नो स्वेच्छाको कुरा, परम्परा संस्कृतिलाई पनि मानेर लानुपर्ने हुन्छ। तर पनि बुझिसकेपछि मान्छेले चाहिँ के हो त, आध्यात्मिक के हो यो ओम, यो जुन शिव तत्त्व के हो हैन, बुद्ध तत्त्व के हो, सबै जुन जुन भगवान भए पनि तत्त्व त एउटै हो। हामी शून्यतामा छ, शून्यतामा यो त्यो जब मान्छेले बुझ्छ, बुझिसकेपछि यो समाजमा विकृति विकारालहरू दुर्घटनाहरू नघटोस्। उहाँले जुन बढी जाँडक्सी खाने र माछा मासु खाने त किराँती समुदायमा हैन, त्यो समुदायमा पसेर उहाँले अहिले कति मान्छेहरू रोगले ग्रस्त हुन्छ, त्यो जुन भोजनको कारणले रोग लाग्ने हो नि, भोजनको कारणले रोग लाग्दाखेरि त्यो परिवारमा कति अशान्ति। अब जस्तै मानिलिउँ एक पाथी चामल छ भने एक पाथी चामलको जाँड त्यो घरको परिवारमा, एउटा परिवारको कुरा गर्दाखेरि परिवारमा जाँड बनाउँदा त्यहाँ प्रायः जसो श्रीमानले मात्रै खान्छ त्यो जाँड, श्रीमतीले त्यति खाँदैन, बालबच्चाले होइन। अब गाउँतिर त हाम्रो त चलन त्यस्तै हुन्छ। त्यो भइसकेपछि एक पाथी जाँड खाएर श्रीमान चाहिँ बेलुकै पछि, दिनै पछि, रात दिन त्यहाँ झगडा गरेर बाहिरबाट गयो, जाँड खायो आयो, घरमा अशान्ति, त्यो बालबच्चालाई पनि अशान्ति भयो, श्रीमतीलाई पनि अशान्ति भयो, झगडा भयो, भौतिक हिंसा, जुन आध्यात्मिक हिंसा भयो होइन, आत्मिक हिंसा भयो, ती सारा कुराहरू, विभेदका कुराहरू पनि त्यहीँबाट निस्किन्छ। त्यो चिजले त्यस्तो गराउँछ। मर्चा भन्छ, मर्चाले त मार्छ पनि भन्छ होइन। त्यो भएर त्यति अशान्ति हुन्छ। पछि गएर त्यो मान्छे त्यही खानपानले गर्दा उहाँलाई ठुलो ठुलो प्राण घातक जस्ता रोगहरू लाग्छन्। रोग लागिसकेपछि के गर्ने? उपचार गर्नै पर्यो। सास बसुन्जेली आश हुन्छ भन्ने हुन्छ, रहुन्जेली। त्यो भएको कारणले घरमा अलिअलि जग्गा जमिन भएको पनि घर धितो राखेर जग्गा जमिन बेचेर श्रीमानलाई उपचार गर्नु पर्यो। श्रीमान जो कोही भनौँ न, त्यो सेवन गर्ने खाने मान्छेहरू उपचार गर्दाखेरि अब पैसा पनि सकियो, अन्तिममा घातक त्यस्तो ठुल्ठुला रोग लागेको व्यक्तिहरू बाँच्दा पनि बाँच्नुहुन्न, उहाँहरूले यो धरती छोडेर जानुहुन्छ। धरती छोडेको दिनमा के भयो त? छोराछोरी बालबच्चा परिवारको अवस्था चाहिँ रोडमा पुग्यो। अब उहाँहरूमा के छ, ऋण मात्रै थोपरियो। अब एउटा कुरा आर्थिक, स्वास्थ्य अनि भौतिक, आफ्नो मान्छे पनि गुम्यो, जनको पनि क्षति, अशान्ति पनि भयो कि शान्ति कहिल्यै पनि भएन।
धनको पनि क्षति, जनको पनि क्षति।
त्यो भएको कारणले उहाँले यो जुन दर्शनलाई फैलाउनु भयो, अहिले त्यो ठाउँबाट जति मान्छेहरू उठेर लाग्नु भएको छ उहाँहरूमा धेरै सुधार, उहाँको त काया पलट भयो, जिन्दगी त ओहो हाम्रो यस्तो रहेछ। उहाँहरूले अहिले जति पनि उहाँहरूको अनुयायी हुनुहुन्छ, उहाँहरूले बुझ्नु भएको छ, जिन्दगी बुझ्ने मौका पाउनु भएको छ उहाँको दर्शनले, जिन्दगी भनेको यो रहेछ।
कति पर्सेन्ट जति हजुरको समुदायमा या हजुरको क्षेत्रमा कति पर्सेन्ट जति व्यक्तित्वहरू त्यसरी रूपान्तरण हुनुभएको छ एउटा तामसिकबाट सात्विकतिर?
त्यो यति भनेर त भन्न मिल्दैन मैले, किनभने त्यो व्यक्तित्व जुन आफ्नो व्यक्तिको स्वेच्छा पनि हुन्छ। जसले आफ्नो जिन्दगी म यो हुँ है भनेर पहिला सर्वप्रथम आफूले आफूलाई बुझ्नु पर्यो, म यो हुँ, म हिजो कहाँबाट आएँ, आज म यहाँ छु, भोलि कहाँ जान्छु, त्यो बुझ्न सक्नु पर्यो। त्यो जस जसले बुझ्नुहुन्छ र मननमा जुन निराकार शिवतत्व, बुद्धत्व जुन सबै चिन्नुहुन्छ, अर्धनारेश्वर, जगदीश्वर, सर्वेश्वर, नादबिन्दु सबैलाई आफूले स्मरण गर्नुहुन्छ र म केही पनि होइन रहेछ, म एउटा यो भौतिक शरीर लिएर आएको एउटा म आत्मा मात्रै रहेछु नि त, म चेतनामा जाग्न पर्ने रहेछ भनेर चेतना लेभललाई जति उहाँहरूले जगाउनुहुन्छ त्यो मानिसहरू उहाँहरूमा सबै परिवर्तन भइसकेको छ। यसमा म उहाँ गुरुप्रति एकदम नमन चढाउन चाहन्छु, धेरै आभारी छु उहाँप्रति।
हार्दिक आभार छ। हजुरले अहिले पछिल्लो चरणमा चाहिँ नि जुन किसिमको सामाजिक कार्यहरू गरिरहनु भएको छ, हजुरलाई मैले खोतलिरहे त्यही ठाउँमै फेरि फर्काउन खोजेँ, त्यही ठाउँमा पनि हजुरले मन्दिर बनाउनु भएको छ र त्यही ठाउँमा पनि शिलालेख पनि लगेर राखेर आउनु भएको छ होइन। त्यो चाहिँ त्यही ठाउँमा जन्मिनुभयो, त्यही ठाउँमा हिजो तामसिक जीवन थियो, त्यसपछि जब साधनामा लाग्नुभयो, साधनाबाट एउटा जीवन रूपान्तरण भयो, त्यही ठाउँमा गएर आफ्नै शिलालेख लगेर फर्काएर आउनु कस्तो फिल हुन्छ र त्यहाँ चाहिँ के के गर्नुभएको हाम्रो दर्शकहरूलाई पनि स्पष्ट पारिदिनु भयो भने।
त्यसमा म त्यसको लागि एकदम खुसी छु, गौरवान्वित छु। अघि नै भने मैले हजुरलाई, म खुड्किलो चढ्ने क्रममा छु। अहिले आएर यो जुन सामाजिक सेवा गरेको त धेरै भयो, तर अहिले आएर जुन एउटा माननीयको पदवी पनि म पाउन सफल भएको छु। यसको लागि चाहिँ जुन माननीय राष्ट्रिय समाजसेवी प्राडा जगदीश वैद्यज्यू, उहाँ गुरुदेव पनि होइसिन्छ, उहाँको म कोमल पाउचरणमा नतमस्तक भई म झुक्न चाहन्छु, उहाँप्रति कृतज्ञ छु। जुन साधनाको खुड्किलो चढ्ने क्रममा चाहिँ अहिले आएर म यो जुन एक खुड्किलो फेरि म चढेको छु र जुन यो कर्महरू गर्ने पनि जुन यो साधनाकै जति हामी साधना गर्दै गयौँ त्यति सही र असल कर्म गर्ने पनि भगवान्ले नै उहाँ जुराइदिनु हुँदो रहेछ। र यी कुराहरू सबै सिक्ने मौका उहाँबाट मैले पाएँ, सिकिरहेको पनि छु। शिक्षा दिनुभएको छ उहाँले, दीक्षा दिनुभएको छ र हरेक गुरुहरूप्रति म नमन चढाउँदछु। र उहाँले नै यो पाटोमा लगाइरहँदा अहिले जुन हजुरले कुरा गर्नुभयो, हजुरको जन्मभूमिमा गएर हजुरले मन्दिरहरू उद्घाटन शिलान्यास गरेर आउनुभयो, उहाँहरूले हिजो देखेको जिन्दगी र आज देखेको जुन जिन्दगी मलाई मेरो जीवनमा त कायापलटै भयो नि, कायापलटै हो नि एक प्रकारले। खानपानदेखि लिएर भोजनदेखि लिएर अब हामी त्यो किराँतहरू त प्रायः जसो खानपानमा लिप्त हुने, हामी माया मोहमा बढी चाहिँ हामी हुन्छौँ। हामी अब खानपान र रमाइलो मोहमा हामी एकदम आनन्दित हुने, अब यो पहिल्यैदेखि प्रायः जसो सबैको स्वभावहरू त्यस्तै देख्छु मैले। अनि एक प्रकारमा आफूमा घमण्ड थोरै भए पनि हामीसँग घमण्ड हुन्छ, एउटा एउटा जिनको कारणले होला। अनि अहमता पनि म देख्छु, घमण्ड र अहमताहरू जुन हुन्छ हामीसँग सबैमा हुन्छ, पाप, ईर्ष्या, डाह, लोभ, द्वय होइन, सबै जति पनि यो क्लेशहरू छन्। अब अहिले यो क्लेशहरू हामीमा भएको क्लेशहरू हट्दैछ। आखिर हामीमा को रहेछ त? हामी न जाति रहेछौँ, हामी त जात जाति त कोही होइन रहेछ नि, न हामी धनी रहेछौँ न हामी गरिब रहेछौँ। एउटा हामी त एउटा सूक्ष्म तत्त्व, एउटा आत्मा, हामी ज्योति आत्मा, हामी एउटा जुन शिव तत्त्वको हामी एउटा ज्योतिको एउटा अंश त रहेछौँ नि। त्यो भनेर अहिले मैले बुझिरहँदा र त्यो ठाउँमा गएर त्यो कार्य गर्दाखेरि उहाँहरू पनि धेरै खुसी मान्नु भएको छ म प्रति।
यो माननीय चाहिँ हजुरको कृपा हो कसरी पाइन्छ यो माननीय? माननीय जुन हजुरले अहिले भन्नुभएको होइन, माननीय चाहिँ नि यो गुरु कृपा नै हो कि यो कस्तो प्रोसेस हुँदो रहेछ?
हजुर हजुर, यो मैले भन्नुपर्दाखेरि यो गुरुको कृपा नै हो। किनभने उहाँले जुन माननीय राष्ट्रिय समाजसेवी प्राडा जगदीश वैद्यज्यू होइसिन्छ, जुन उहाँले नै उहाँसँग म जुन ज्ञान लिने, शिक्षा लिने र दीक्षा लिने क्रममा नै छु म। क्रममा हुँदाखेरि उहाँले जुन देखाइबक्सेको बाटो सँगसँगै यो कर्मको जुन हामी अब सही कर्म गरेन भने त हामीले जुन आफूले त्यो जुन पाउनु पर्ने कुराहरू पनि हामी गुमाउँछौँ र यो चाहिँ उहाँको नै आशीर्वाद हो र उहाँको नै कृपा हो, यो ईश्वरको कृपा, उहाँ अनुकम्पा भएको।
आजको दिनमा पनि थुप्रै किसिमको भनौँ न धेरै मठ मन्दिरहरूमा चाहिँ घण्टा राख्ने होइन, र श्रावण महिनामा त विभिन्न किसिमको कैयौँ मन्दिरहरूमा चाहिँ शिवलिङ्ग नै प्रदान गर्ने कार्य गरिरहनु भएको छ। अहिले पछिल्लो समयमा यो वर्ष भनौँ यो श्रावणमा चाहिँ कहाँ कहाँ त्यस्तो कार्यहरू गर्नुभयो?
अब यो जुन श्रावण महिनामा अब म अहिले जेपी फाउन्डेसनमा पनि आबद्ध भएको कारणले अब जेपी फाउन्डेसन केन्द्रीय समितिको जुन अध्यक्ष माननीय राष्ट्रिय समाजसेवी प्राडा जगदीश वैद्य होइसिन्छ, यो चाहिँ जुन 72 मुलुकमा चेन छ, उहाँले 72वटा मुलुकलाई उहाँले ह्यान्डल गरिबक्सिन्छ भने यो नेपाल राष्ट्रिय समितिको अध्यक्ष मेरो जिम्मामा छ र मैले चाहिँ नेपाल राष्ट्रलाई ह्यान्डल गर्छु। यो वर्ष मात्रै हामीले जुन 1008वटा शिवलिङ्ग, घन्टी, गजुर, त्रिशूल र त्यहाँनिर नन्दी अनि मूर्ति जुन आवश्यक पर्ने त्रिखुटीहरू हुन्छ नि मन्दिरलाई चाहिने आवश्यकता पर्ने त्यो त्रिखुटीदेखि लिएर तोरणहरू सबै हामीले बाँडेका छौँ। श्रावण महिनामा मात्रै हामीले 108वटा मूर्ति हामीले हस्तान्तरण गऱ्यौँ। र जेबी फाउन्डेसनले अहिलेसम्म र जुन नेपालको जुन उदयपुर जिल्लाको त्रियुगा नगरपालिकामा मात्रै 27वटा मन्दिर माननीय राष्ट्रिय समाजसेवी प्राडा जगदीश वैद्यज्यूको हातबाट शिलान्यास र उद्घाटन भयो उहाँकै बाहुलीबाट। र जुन हामी केन्द्रबाट जति निर्देशन अनुसार हामी चल्छौँ र हामी सबै ठाउँमा अहिले अब भ्रमणहरू भइरहेको छ, अवलोकन भइरहेको छ। र हामी यो दिने कार्य अब हाम्रो त यो सुरुदेखि नै हो, निरन्तरता चलिरहन्छ।
अब निकट भविष्यको योजनाहरू चाहिँ कस्तो कस्तो योजनाहरू छ, कहाँ कहाँ जाने, कता कता कहाँको मन्दिरमा कामकाज गर्ने के योजनाहरू छ निकट भविष्यमा?
अब यो निकट भविष्यमा भन्दा पनि यो हाम्रो निरन्तर यो अनवरत नै चलिरहेको छ। जुन माननीयज्यू होइसिन्छ जगदीश वैद्य, उहाँ चाहिँ अब राष्ट्रपति चाहिँ उहाँ एकदम राष्ट्रको शिर पनि होइसिन्छ। राष्ट्रप्रतिको उहाँको भक्तिभाव र एउटा लगाव, उहाँले जुन म यो राष्ट्रमा यो जुन अघि नै भने यो पवित्र भूमिमा जन्म लिइसकेपछि यो भूमिको मैले ऋण चुक्ता गर्नुपर्छ, नेपाल आमालाई मैले ऋण चुक्ता गर्नुपर्छ, नेपाल आमालाई मैले खुसी बनाउनुपर्छ भनेर उहाँ अहोरात्र खटिरहनु भएको छ। अहिलेको यो उमेरमा पनि, अब यो जुन अहिले पारदर्शिता सबैले देखिरहनु भएको छ, यो उमेरमा पनि उहाँले अनवरत खटिरहनु भएको छ। र यो खटिरहने अवस्थामा उहाँले पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै ठाउँमा उहाँले दिइरहनु भएको छ। र हामीले जुन पश्चिममा पनि खप्तड बाबाको मूर्ति हामीले पठाएका छौँ। अब हाम्रो पश्चिम भ्रमणको पालो आएको छ। लगभग पूर्वको हामी प्रायःजसो भ्रमण र हामी जुन कोशी प्रदेश घुम्यौँ अनि हामी लुम्बिनी प्रदेश भ्रमण भयो हाम्रो, अनि उता यता पश्चिम गण्डकी प्रदेश, हजुर होइन पश्चिम पनि हामी आधा घुम्यौँ।
पूर्वी सेक्टर सक्नुभयो, अब पश्चिम सेक्टरको पालो छ।
अब हामी सुदूरपश्चिम को भ्रमण चाहिँ हाम्रो तय हुँदैछ।
ओके।
त्यसको लागि त्यहाँनिर गएर फेरि घन्टहरू हामीले मूर्तिहरू र शिलान्यास जुन त्रिशूलहरू चाहिने सामग्रीहरू हामीले पठाइसकेका छौँ। र अब हामी घन्टहरू लगेर त्यहाँ हस्तान्तरण गर्ने, त्यहाँ ठुलो ठुलो मेलाहरू लाग्ने रहेछ। त्यहाँ उहाँहरूले बिचरा उहाँहरू यति आस्तिक कि भगवान्प्रति आस्था हुने व्यक्तिहरू धेरै हुनुहुन्छ र पश्चिमपट्टि धेरै हुनुहुँदो रहेछ। उहाँहरूले यस्तो आस्था गर्नुभएको छ, त्यहाँनिर एउटा मूर्ति छैन, एउटा घन्टा छैन, उहाँहरूले एउटा ढुङ्गा राखेर पुज्नु भएको छ अनि फोटो राखेर उहाँहरूले पुज्नु भएको छ। त्यो कस्तो त्यो मनै छुने, त्यो भनेको हृदय विदारक। उहाँहरूमा त्यस्तो आस्था छ तर माध्यम भएन, एउटा मूर्ति राखेर उहाँहरूले पुज्ने माध्यम भएन। अहिले जेबी फाउन्डेसनले सबै ठाउँमा त्यो कुराहरू मध्यनजर गरेर हेरिरहेको छ र उहाँहरूले जुन माग गर्नुहुन्छ, नेपाल सरकारबाट जुन माग हुन्छ, नेपाल सरकारबाट माग भए अनुसार अहिले हामीले सबै ठाउँमा हेरिरहेका छौँ।
यो अहिले धर्म रूपान्तरणको पनि आफ्नो किसिमको भनौँ न विभिन्न, विशेष गरी चाहिँ नि यो मङ्गोलियन माहर नै विशेष गरी बाहुल्यता छ धर्म रूपान्तरणको, यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
यो मङ्गोलियनमा जुन धर्म रूपान्तरण छ, जस्तै अब हाम्रो मङ्गोलियनमा जुन हाम्रो शिव पार्वती कै शिव नै उहाँ सुम्निमा पारुहाङको रूपमा आउनुभयो नि त, किराँतेश्वर भनेर, किराँतेश्वर जुन हाम्रो राजा पनि, त्यो भएर एउटा हामीले जसरी अब यो रूपान्तरणको विषयमा कसरी लिने, हामीले एउटा शिव पार्वती र शिव जुन सुम्निमा पारुहाङ भनेर मान्ने पनि हाम्रो शिव तत्त्व नै त हो।
अहिले पछिल्लो चरणमा चाहिँ अरू अरू धर्म हुन त संसारमा सम्प्रदायहरू जे भए पनि अन्तिममा कुरो एउटै हो, तर एउटा गरिबीले या चाहिँ एक किसिमको चेतनाको कमीले आफ्नो सनातन संस्कृति, आफ्नो जुन वंशमा, जुन कुल र पितृको जुन वंशमा चाहिँ हामी जन्मिएका छौँ, हुर्केका छौँ, बिचमा चाहिँ परिवर्तन भएर आफ्नो बाटो लाग्ने जुन किसिमको ग्रामीण परिवेशमा चाहिँ त्यस्तो किसिमको वातावरण छ। र मैले यहाँ जोड्न खोजेको चाहिँ हजुरहरू शिवलिङ्ग बाँड्दै हिँड्नु भएको छ होइन, सनातनको संस्कृति चाहिँ जगेर्ना गर्दै हिँड्नु भएको छ, त्यतिले मात्रै पुग्छ कि त्यो चेतना पनि जगाउन जरुरी छ? मैले त्यसलाई जोड्न खोजेको।
यो हजुरले प्रश्न राख्नुभयो, हामीले जुन गरिरहेको अहिले कर्म छ, कर्म सँगसँगै चेतना जगाउन पनि अनिवार्य लाग्छ। र जुन अब किराँती धर्म संस्कार आफआफ्नो भन्नुभयो भने आफआफ्नो धर्म संस्कार संस्कृति छ र हामीले जुन कुलपितृहरू छन् हाम्रा कुलपितृहरूलाई हामीले नपुजेसम्म जुन हामीले भगवान्लाई पनि हामी ईश्वरलाई पनि हामी नमन गर्दाखेरि जुन भगवान्ले ईश्वरले दिनुभयो भने पनि कुलपितृले हर्नुहुन्छ अरे। हाम्रो कुलपितृ चाहिँ हाम्रो भगवान्, बुवा आमा नै हाम्रो भगवान् नभए हामी चाहिँ यो हाम्रो भौतिक शरीर पो आमा बुवाले बनाउनु भयो, आत्मिकी शरीर त हामीलाई ईश्वरले नै दिनुहुन्छ। त्यही भएर हामी ईश्वरलाई हामी मान्दा ईश्वर बिचमा हुनुहुन्छ, दायाँ बुवा हाम्रो आमा बुवा उहाँहरू भगवान् हुनुहुन्छ। र हाम्रो शून्यतामा हामीले जुन शिव तत्त्वलाई हामी पाउँछौँ, उहाँले चाहिँ हामीलाई आत्मा दिनुभएको। र हामी यो भौतिक संसारमा आउँदा पनि त्यो आत्मा लिएर बाबुआमाको कोखबाट एउटा माध्यम भएर हामी धरतीमा हामी जन्मिन्छौँ, धरती टेक्छौँ र अन्तिममा हामी विलय भएर जाँदा पनि यो हाम्रो भौतिक शरीर पो छोडेर जान्छौँ। जस्तै आमा बुवाले बनाउनु भएको भौतिक शरीर हामी यहीँ नै छाडेर जान्छौँ। जुन शिव तत्त्वले दिनुभएको एउटा हाम्रो पवित्र आत्मा छ, त्यो त हामी फेरि सँगै लिएर जान्छौँ। त्यो भएको कारणले हामी पिता पुर्खालाई पनि हामी आफआफ्नो जुन किराँत वंश होस्, जुनै वंश, हामी आफआफ्नो धर्म जात आफ्नो संस्कार छ, संस्कृतिलाई हामीले जोगाउनुपर्छ। आफ्नो रीतिरिवाज छ नि, त्यो संस्कार अनुसार हामीले मान्नै पर्छ, मलाई त्यो लाग्छ। र त्यो रीतिरिवाज संस्कार जस्तै सनातन उहिलेदेखि नै मानिआएको, यो आदिमकालदेखि मानिआएको धर्म संस्कार संस्कृति नै हामीले पुस्ता पुस्ता हस्तान्तरण गर्दै जानु भनेको नै सनातन धर्मलाई हामीले जोगाउनु हो। जस्तै पिता पुर्खाले, जस्तै लु किराँती वंशको मानौँ, उहाँहरूले हाम्रो पिता पुर्खाले के गर्दै आउनुभयो त? पारुहाङ सुम्निमालाई माग्नुभयो, सुम्निमालाई मान्दै शिव पार्वतीलाई मान्नुभयो, मान्दै आउँदा अब पुस्तालाई हस्तान्तरण गर्दै जानुभयो नि, त्यो चाहिँ हामीहरू पुस्ताहरूले निरन्तरता दिँदै जानुभयो। जोगाउनु पर्यो कि यो जगेर्ना गर्नु जोगाउनु नै हाम्रो धर्म हो, अनि यो नै हाम्रो नेपालको हाम्रो पहिचान पनि हो, अनि सनातन धर्म हाम्रो यो। जब हाम्रो संस्कृति छ, संस्कृति छ र हाम्रो संस्कार छ, हाम्रो संस्कार छ र हाम्रो पहिचान छ, पहिचान छ र त हाम्रो अस्तित्व छ। त्यो भएर हाम्रो यो अस्तित्व जोगाउनुलाई हामी सबैले आफआफ्नो ठाउँबाट जुन यसमा धर्म संस्कार भगवान्प्रति हामी जुन शिवतत्त्वपट्टि हामी लीन हुन्छौँ, यहाँनिर कुनै धनी गरिब कोही पनि छैन। अहिले आउँदा चाहिँ कतिपय देखिन पनि आउँछ हाम्रो यो पूर्वीय दर्शनलाई पश्चिमी दर्शनले थिच्दै गएको हो कि जस्तो मलाई घरिघरि महसुस हुन्छ र त्यो दुःख पनि लाग्छ, तर त्यो नहोस् भन्छु म। किनभने हाम्रो पिता पुर्खादेखि मानिआएको संस्कार संस्कृतिहरूलाई अबको आउने भावी पुस्ताहरूलाई पनि हामीले हस्तान्तरण गर्न सकौँ र उहाँहरूले नै त्यसलाई पनि मानेर लैजाउन् भनेर म यो भन्न चाहन्छु उहाँहरूलाई। किनभने हामी त यस्तो पवित्र भूमिमा जन्म लिन पाएका छौँ, त्यसैमा हामी त यस्तो गर्व गर्नुपर्छ र कि त्यो यो संसार जुन शिवको महिमा कहाँ छैन, संसारभरि शिवको महिमा नै छ। उहाँ आदि हुनुहुन्छ भने अन्त्य पनि उहाँ नै हो। त्यसरी नै हामीले बुझ्नु पर्यो भनेर मैले चाहिँ उहाँलाई त्यसरी नै बुझ्छु। र सबैले यो सनातन धर्म संस्कृतिलाई जोगाउनुपर्छ। आफआफ्नो समुदायमा बसेर आफआफ्नो जात धर्म अनुसार आफ्नो रीतिरिवाजलाई हामीले मानेर लैजाउँ, जोगाएर लैजाउँ। मैले भने संस्कृति छ भने संस्कार छ, संस्कार छ भने आफ्नो पहिचान छ, पहिचान छ भने आफ्नो अस्तित्व, त्यसलाई हामीले जोगाउने कोसिस गरौँ, म त्यो भन्छु।
हामीमा भनौँ न जब अहङ्कार धेरै हुन्छ तर जिद्दी हुन्छ अरे मान्छे। जब अहङ्कार विलय हुँदै जान्छ, जब अहङ्कार विलय हुँदै गएपछि सिद्धि प्राप्त हुन्छ अरे। हजुरमा माननीय पदवी पाउनु पनि सिद्धि र अरू पाउनु भएको भनौँ न, हजुरसँग एउटा नजिक भएको हिसाबले यो त्यो क्वेसन राख्न चाहेँ, हजुरमा के के सिद्ध प्राप्त भयो, आफूले आफूलाई चाहिँ भनौँ न के लाग्छ हजुरलाई?
हजुरले कसरी मैले एन्सर दिउँ हजुरलाई होइन, यो उत्तर दिउँ हजुरले अब यस्तो प्रश्न राखिदिनु भयो कि मैले अब कसरी उत्तर दिउँ भन्ने हुन्छ। मैले जुन यो सिद्ध प्राप्तिको कुरामा मैले अघि पनि भने, म माननीय राष्ट्रिय समाजसेवी प्रात जगदीश वैद्यज्यूप्रति म नमन गर्न चाहन्छु। यो सबै कृपाहरू भनेको उहाँबाट भएको, उहाँको आशिष हो, ईश्वरको कृपा र अनुकम्पा भएको छ। जुन उहाँले देखाउनु भएको मार्गमा म हिँडिरहेको छु, उहाँले जुन निर्देशन गरिबक्सिया छ त्यो मार्ग निर्देशनलाई मैले पहिलाएर हिँडिरहेको छु। र अहिले अब यो सिद्धि प्राप्तिका कुराहरू भनेको अब जुन कर्म,
यो कृपालाई ईश्वर कृपा मान्नुहुन्छ कि गुरु कृपा मान्नुहुन्छ यसलाई?
यो पहिला त मैले गुरु कृपा मान्छु अनि ईश्वरको कृपा हुन्छ। गुरुले को आशिष नभइकन ईश्वरले पनि, ईश्वरबाट पनि कृपा हुँदैन होला भन्छु मैले। पहिले मैले चाहिँ गुरुको कृपा नै हो यो
गुरु नै ईश्वर, ईश्वर नै गुरु, सर्वेश्वर।
एकदम।
साह्रै सान्दर्भिक धर्मचर्चा कुराकानी भयो। कुनै कुनै व्यक्तित्वहरूलाई एउटा प्रश्न गरेपछि सकिन्थ्यो, हजुरसँग साक्षात्कार गर्ने अवसर मिल्यो। अब भने कार्यक्रममा करिब करिब हामी अन्त्य चरणमा आएका छौँ। हजुरको जीवनमा फेरि पनि म जान चाहन्छु, किनभने किराँती हुनुहुन्छ, हुन त हामी सबै किराँत वंशकै हौँ होइन। मैले चाहिँ हिजोको जीवनबाट आज आउँदा विशेष गरी हाम्रो समाजमा सबभन्दा पहिला चाहिँ नि तामसिकबाट सात्विक बन्नको लागि चाहिँ भोजन शुद्धि नभइकन साधनाको अर्को बाटो, अर्को साधना, हामी जति मन्त्र जपे पनि, जति अरू जप तप गरे पनि भोजन नै शुद्धि छैन भने चाहिँ कसरी अगाडि बढ्ने? त्यसले गर्दाखेरि हजुरको जीवनको रूपान्तरणको जुन सुरुको अवस्थादेखि आज जुन माननीय आज हामी गुरुआमाको रूपमा, एउटा साधकको रूपमा हामी हजुरसँग कन्भर्सेसन गरिरहेका छौँ। तर यही ईश्वरको कृपा, गुरु कृपा जुन अघि हजुरको जुन उसले भन्नुभएको छ, यो साँच्चैकै ईश्वरको कृपा, गुरुको कृपा, उहीँ भोलेनाथकै कृपा हो सबै चिजहरू होइन। र एक अवस्थाको मान्छे यो अवस्थासँग आइपुग्नको लागि जुन किसिमको रूपान्तरण छ त्यो चिज चाहिँ जेबी फाउन्डेसनको तर्फबाट पनि र हजुरको तर्फबाट पनि हजुरकै समुदायमा चाहिँ अझ बढी हजुरहरूले आफ्नो क्षेत्रमा चाहिँ फैलाएर त्यहाँ त्यो ठाउँमा चाहिँ जुन भनौँ न आफ्नो उसमा कर्ममा अल्मलिरहनु भएको व्यक्तित्वहरूलाई हजुरहरूले आफ्नै ट्र्याकमा ल्याउनु भयो भने या सत्यको बाटोमा लगाउनु भयो भने समाजमा जुन किसिमको सेवा गरिरहनु भएको छ त्यो पनि अति राम्रो समाज रूपान्तरणको लागि पनि आफू भइसकेपछि उहाँहरूको, हुन त मैले भन्नु जरुरी भएन यो चिजहरू, तैपनि यो आग्रह गर्न चाहेँ। र अन्त्यमा हजुरलाई हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हजुरलाई हेरिरहनु भएको दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
मैले चाहिँ दर्शकहरूप्रति अहिलेसम्मको जुन यो फोके 7 star फोके टेलिभिजनलाई म र यसका सञ्चालक आरबी खत्रीज्यूलाई एकदम अन्तर्हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु र दर्शकहरूलाई भन्न चाहन्छु म जति पनि हेरिरहनु भएको छ हजुरहरूप्रति म आभारी छु यो कार्यक्रम अहिलेसम्म हेरिदिनु भएकोमा।
7 स्टार 4K television.
र जुन हामीले जन्म लिइसकेपछि आफ्नो कर्तव्य परायण चाहिँ हामी हुनुपर्छ र भगवान्प्रति हामी शून्यतामा लीन हुनुपर्छ, किनभने हामीलाई भगवान्ले नै सृष्टि गर्नुभयो भने हामी भगवान्प्रति समर्पित हुनु नै पर्छ। हामी भगवान्को शरणमा हामी पर्न सकेनौँ भने हामी कुनैमा अगाडि बढ्न र सफल हुन पनि सक्दैनौँ। भगवान्प्रति नै हामीले आफूलाई समर्पण गरिदिउँ र आफ्नो संस्कार, संस्कृति, सभ्यतालाई जोगाउने हामी अगाडि बढौँ र हाम्रो जुन यो भनेको आफ्नो संस्कार, संस्कृति, पहिचान र जुन सभ्यता छ त्यो जोगाउनु भनेको आफ्नो हाम्रो दायित्व पनि हो, आफ्नो धर्म पनि हो भनेर म हजुरहरू सम्पूर्णमा त्यो भन्दै आज म बिदा हुन चाहन्छु।
हस्, हजुरको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। आजको धर्मचर्चामा सेवा नै धर्म हो भन्ने र हामी ईश्वरीय मार्ग नै जीवनको मूल र उत्कृष्ट मार्ग हो भन्ने कुराको कन्क्लुजन निकाल्दै हजुरहरूसँग बिदा मान्न चाहन्छौँ। सबैको मङ्गल होस्। हस्त बिदा दिनुहोस्। नमस्ते।